दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आय आर्जनसँग जोड्नका लागि हरेक नागरिकलाई सिपमा जोड्ने प्रयास गरिरहेको छ। महानगरपालिकाले यसका लागि केन्द्रीय स्तरबाट र वडा स्तरबाट विभिन्न पेसासँग जोडिएको सिप सिकाउने काम पनि गरिरहेको छ। महानगरपालिकाले सञ्चालन गरेको सिप मेला होस् वा सामाजिक विकास विभाग मार्फत गरेका विभिन्न तालिम वा वडा मार्फत गरिएका आय आर्जनसँग जोडिएका सिपले पनि नागरिकलाई सिपयुक्त बनाउने र त्यसलाई आयसँग जोड्ने काममा यतिखेर लागिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7ले महिला लक्षित गरी सिलाइको तालिम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले 3 महिने सिलाइ तालिम सम्पन्न गरेको छ। वडा क्षेत्रभित्र बसोबास गर्ने महिलाहरूका लागि लक्षित गरी आय आर्जन गर्न सिप विकास स्वरूप सो तालिम वडा कार्यालयले सञ्चालन गरेको हो। मानिसमा लगनशीलता भएमा थोरै बजेटमा पनि उत्कृष्ट काम गर्न सकिन्छ। कुनै पनि काम विश्वास र आँटका साथ सुरु गरियो भने सफल हुने हुँदा आफूमा गर्न सक्छु भन्ने भावना हुनुपर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की कार्यवाहक वडा अध्यक्ष रूपा थापाले बताउनुभयो।
हेर्दाखेरि जुन मैले 3 महिनासम्मको लागि भनेर हामीले वडाबाट एउटा बजेट दिएको थियौँ, त्यो बजेट चाहिँ हामीले अन्याय नै गरेर दिए जस्तो फिल भयो क्या। जम्मा त्यति पैसाले पनि तपाईँले यत्रो पनि बनाउन सक्नुहुँदो रहेछ, यस्तो गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मान्छेले चाह्यो भने चाहिँ के नहुँदो रहेछ। मान्छेले करोडौँको एक्सपेक्ट गर्छन्, काम गर्ने बेला 1 लाखको पनि काम गरे हुँदैन। तर यहाँ त हामीले कति नै बजेट दिएका थियौँ, बजेटको भन्दा धेरै नै राम्रो काम गर्नुभएको छ। अब कहिलेकाहीँ बजेट बाँडफाँड गर्दा गर्दै कार्यक्रमहरूलाई दिँदा दिँदै अपुग भएर पनि हामीले कहिलेकाहीँ बाध्यता बस यसो गर्नुपर्ने हुन्छ। अर्कोचोटि मैले यो सिलाइको जुन यो फिनिसिङ पनि हेरेँ, मैले डिजाइनिङ पनि हेरेँ, 3 महिनामा तपाईँहरू मैले कति पनि सुनेँ भने एउटा सियो पनि नदेख्नु भएको, सियो देखे तापनि सियोभित्र धागो कसरी हाले पनि थाहा नहुनु भएकोहरूले पनि यहाँसम्म यस्तो राम्रो फिनिसिङ दिनु भनेको धेरै ठुलो कार्य हो।
वडाले दिएको तालिमबाट आत्मनिर्भर हुन सिकाएको र अर्थ उपार्जन गर्न सहज हुने भएकाले तालिमबाट सोचेको भन्दा बढी लाभ लिन सकेको सहभागीहरूको भनाइ छ।
सियो समाउन नै आउँदैन थियो, त्यही यो कार्यक्रममा चाहिँ समावेश भएर चाहिँ मलाई त्यो पनि अब अहिले त लुगा सिलाउन पनि आयो, लुगा काट्न पनि।
कार्यक्रममा तमु महिला समाजले आफ्नो मौलिक पोसाक लगायत 3 महिनामा सिकेको तयारी पोसाकहरू प्रदर्शनमा राख्नुभएको थियो। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।